हेलो एभ्रिवान, आउनुस् आज म तपाईहरुलाई याल ब्याक र उकालो सिकाउँछु। Hello guys, welcome to my YouTube channel. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। देश तथा विदेशमा रहनु भएको मेरो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई मेरो तर्फबाट नमस्ते। आज चाहिँ म तपाईहरुलाई याल ब्याक र उकालो सिकाउन गइरहेको छु। सबैजनाले इन्जोय गरेर हेरेर सिक्नुहोला। र अरू कुनै पनि भिडियोहरू हजुरहरूलाई के अप्ठ्यारो लाग्छ गाडी सिक्दाखेरि हैन, केमा हजुरलाई धेरै फोकस गर्नु मन लाग्छ त्यो कुरा मलाई कमेन्ट गरिदिनु, म तपाईँलाई त्यही कुरामा फोकस गरेर तपाईँलाई सिकाइदिन्छु है त। ओके, अनि नयाँ हुनुहुन्छ भने पनि लाइक कमेन्ट सेयर गरेर सपोर्ट गर्नु होला है त। Okay, thank you.
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
सिकाउँछु, हेर्नुहोस् है गाइज। ल अब हामी अब यहाँ उकालो जाँदैछौँ। उकालो जाँदाखेरि हामीले पहिला बिस्तारो एक्सिलेटर दिनु पर्यो र बिस्तारो क्लच छोड्दै जानु पर्यो। जति उकालो आउँछ त्यति नै एक्सिलेटर थप्दै जानु पर्यो। अनि लुकिङ ग्लासले टक्क लाइन हेर्नु पर्यो। लाइन ट्याक्कसँग यो उसले ठ्याक्क पाङ्राले कटिसकेपछि ट्याक्क रोक्नु पर्यो है। रोकिसकेपछि अनि हामीले ह्यान्ड ब्रेक तान्ने। ह्यान्ड ब्रेक तानिसकेपछि त्यसैबाट हामीले ह्यान्डल सिधा छ कि छैन पहिला चेक गर्ने। चेक गर्न मैले तपाईँलाई पहिल्यै भनेको छु, पहिला फुल टर्न काट्ने, यसरी फुल टर्न काट्ने। काटिसकेपछि फेरि यसलाई एक राउन्ड आधी सिधा बनाउने, 1 2 सिधा भयो। त्यसपछिबाट हामीले ब्रेक छोडिदिन्छौँ। अब ब्रेक छोडिसकेपछि पहिला सुरु फर्स्टमा भनेको हामीले एक्सिलेटर लिन्छौँ है। हेर्नु सुन्नुहोस् है, एक्सिलेटर लिन्छौँ। हो, अब एक्सिलेटर लिँदै गएपछि कस्तो यो एउटै साउन्ड आइरहेको छ। अब यसलाई डिफ्रेन्ट साउन्ड बनाउने, बिस्तारो क्लच छोड्ने। अब ल हेर्नु, साउन्ड डिफ्रेन्ट आयो। साउन्ड डिफ्रेन्ट आइसकेपछि के गर्नु पर्यो भन्दा अब ह्यान्ड ब्रेकको पाला आयो। अब ह्यान्ड ब्रेक झार्ने भनिसकेपछि टक्कसँग पहिला ह्यान्ड ब्रेक झार्ने भनेपछि ह्यान्ड ब्रेक झार्ने बित्तिकै बिस्तारो क्लच छोड्नु पर्यो है। हेर्नुहोस् है, म ह्यान्ड ब्रेक झार्न लाग्छु, बिस्तारो क्लच छोड्ने है, बिस्तारो क्लच छोड्ने। ल हेर्नु, सर जान्छ। अनि फेरि ओह्रालो आइसकेपछि क्लच फुल थिचेर बिस्तारो ब्रेक हान्दै लाइन हेर्दै आउनु पर्यो है। अनि तपाईँ ठक्क त्यो सेतो लाइन पाङ्राले कट्ने बित्तिकै टक्क रोक्नु पर्यो यसरी है। रोकिसकेपछि फेरि ट्राफिकले जाऊ भन्छ अनि बिस्तारो जानु पर्यो। अब हामी फेरि याल ब्याकमा जान्छौँ, हेर्नु है त। अब याल ब्याक जाँदाखेरि पहिला सिधा जाने, सिधा जाने गइसकेपछि पहिला अगाडि नकाटिहाल्ने, अलिकति बिचमा पुगेपछि काट्ने है। बिचमा पुग्यो काट्ने, काटिसकेपछि त्यो लास्टको हिलटेकलाई हामीले च्याप्ने, यसलाई यहाँ च्याप्नु च्याप्ने, फेरि यहाँ च्यापेपछि यहाँ रोक्ने एकचोटि, अनि ह्यान्डललाई हामीले सिधा बनाउने है। सिधा बनाएर सर अगाडि जाने। अगाडि गइसकेपछि अब हामीले पहिला हेर्ने कतिको डिस्टेन्स छ भनेर। हाम्रो चाहिँ त्यो लाइन र हाम्रो गाडी चाहिँ ठ्याक्क थोरै स्टेपमा हुनु पर्यो है। त्यसको लागि पहिला ब्याक गियर लगाउने। ब्याक गियर लगाइसकेपछि पहिला सुरु त्यहाँ हेर्नु पर्यो हामीले। हेर्नु, म तपाईँलाई देखाइदिन्छु यहाँ। ल, लाइन र हाम्रो त्यो ठ्याक्कै गाडी सिधा हुनु पर्यो है। अहिले हाम्रो ग्याप के छ, अलि धेरै छ। धेरै छ भनेपछि जहिले पनि देब्रे पेलेर आउने, प्रायः जसो मान्छेले झुक्किन्छ, दाहिने पेलेर जान्छन्। जहिले पनि जुन साइड च्याप्ने हो त्यही साइड ह्यान्डल काट्नु पर्यो है। अब हामी हेर्ने है त, हामी ह्यान्डल काट्दै जान्छौँ, काट्दै जान्छौँ, बिस्तारो काट्दै गयौँ गयौँ गयौँ, गएपछि के भयो, हाम्रो गाडी त्यहाँ लाइन छुन गयो हो। अब त्यो लाइन छुन गएपछि हेर्नु, लाइन छुन गयो हो। अब लाइन छुन गयो भने के गर्नु पर्यो भन्दाखेरि पहिला हामीले के गरेको थियौँ, देब्रे काटेको थियौँ होइन। अब फेरि यसलाई सिधा गरेर हातलाई सिधा बनाइदिने, सिधा गर्ने। सिधा गरिसकेपछि अब फेरि हामीले अब त्यो कता छुन गएको छ, हाम्रो त लेफ्टपट्टि छुन गएको छ। अब त्यसलाई फेरि हामीले राइटपट्टि ल्याउनु पर्यो। राइटपट्टि ल्याउन के गर्नु पर्यो, फेरि हामीले राइटतिर काट्नु पर्यो। राइटतिर ह्यान्डल काटेर अनि बिस्तारो आउनु पर्यो है। त्यो गाडी सिधा नहुनेसम्म बिस्तारो आइरहनु पर्यो। यसले हेर्नु, गाडी सिधा भयो। सिधा भएपछि फेरि हामीले राइट काटेको थियौँ होइन। अब फेरि हामीले त्यो राइटलाई सिधा बनाउनु पर्यो। फेरि ह्यान्डल सिधा बनाउने अनि बिस्तारो आउने हो। अब यतिको डिस्टेन्समा सिधा आइसकेपछि हामीले जहिले पनि ठ्याक्कसँग यो घुम्टीभन्दा अलि अगाडि हुनु पर्यो। घुम्टीतिर रोक्न पाइएन है, अलि अगाडि रोक्नुपर्छ है। हेर्नु है, यति रोकिसकेपछि अनि हामीले फुल टर्न काट्ने। अब मान्छेहरू झुकिन्छन्, जहिले फुल टर्न काट्दाखेरि जहिले पनि हामीले देब्रे साइड फुल टर्न काट्ने है। ट्रायलमा पनि सेम यही हो है। फुल टर्न प्रायः जस्तो चाहिँ झुकिन्छन्, उता काट्ने हो कि भनेर झुकिन्छ, जहिले देब्रे साइडतिर काट्नु पऱ्यो है। देब्रे साइड काटिसकेपछि लुकिङ ग्लास हेर्दै जानु पऱ्यो। पहिला लेफ्ट साइडको लुकिङ ग्लास हेर्दै जाने, हेर्दै जाने, हेर्दै गइसक्यो त्यो ठ्याक्कै त्यो कट छ, त्यो कटिसकेपछि फेरि राइट साइड हेर्नु पऱ्यो। तर ह्यान्डल चाहिँ हामीले चलाउनु भएन, यतिकै फुल काटेर फुलको फुल राख्नु पऱ्यो। अब बिस्तारै हेर्दै आउनु पऱ्यो, हेर्दै आउनु पऱ्यो। त्यो हेरिसके तपाईँको लाइन देखिन्छ है, यो लाइन देखिन्छ। अब त्यो लाइन र हाम्रो पछाडिको गाडी चाहिँ सिधा हुनु पऱ्यो है त। पछाडिको भाग हेर्नु है, अब बिस्तारै हामी पछाडि जान्छौँ, त्यो भाग हेर्नु है, बिस्तारै बिस्तारै सिधा हुँदै आइरहेछ, सिधा हुँदै आइरहेछ है, सिधा हुँदै आइरहेछ। हो, टक्क सिधा भएपछि टक्क रोक्ने, रोकिसकेपछि अनि मात्र हामीले ह्यान्डललाई सिधा बनाउने। अब चाहिँ 1 2 सिधा बनाइसकेपछि फेरि अब पछाडि लुकिङ ग्लास हेर्दै सर बिस्तारै ब्याक जानु पऱ्यो है। हो, यसरी ब्याक जाने, ब्याक गइसकेपछि फेरि ट्राफिकले रोक भन्छ, रोक्ने, अनि त्यहाँ चाहिँ सिधा जाने बाटो हुन्छ। हाम्रो चाहिँ यहाँ सिधा जाने बाटो छैन है। सिधा जाने भने चाहिँ टक्कसँग फेरि 1 गियर लिएर अनि फेरि सिधा जाने, सट्टै सिधा जाने है। ल ओके, हजुरहरूले सिक्नु भयो कि भने राम्रोसँग ध्यान दिएर सिक्नु होला है त। Okay, thank you.